आधी घन्टा त होइन, 5।
तपाईँ झोले हो, तपाईँ कस्तो झोले?
चौदह पोखरीमा आइपुगेका छौँ र पोखरीमा हेर्नुहोस् त माछाहरू यति।
नमस्कार सम्पूर्णमा, स्वागत छ यहाँहरूलाई जनक सुवानी अफिसियल च्यानलमा। आज चाहिँ हामी सीतामाइला चोकदेखि चौबारसम्मको यात्रामा छौँ र हामी चाहिँ अहिले कलङ्की आइपुग्यौँ। अब हामी जाँदैछौँ। हामी तपाईँहरूलाई यो बाटो कस्तो छ भनेर देखाउँछौँ। यहाँको बाटो चाहिँ रिङ रोडको बाटोमा अलिकति राम्रो बाटो चाहिँ यतापट्टि रहेको छ, अनि उता बस पार्क साइड चाहिँ बाटोहरू बन्दैछ। अनि हामीले अघिल्लो भ्लगमा देखाइहाल्यौँ, बस पार्कमा चाहिँ पानी पर्दा पर्दै हिलोमै पिच गरिरहेको अवस्था र अहिले चाहिँ साउन 1 गते पनि लागिसक्यो। अनि यो वर्ष अघिल्लो वर्षको बजेट सकाउनकै लागि पनि कामहरू भइराखेको देखिराखेका छौँ हामीले। र आज चाहिँ साउन 1 गते रहेको छ। साउन 1 गतेको दिनमा चाहिँ के भन्छ अरे, यो साउने सङ्क्रान्तिको चाहिँ सम्पूर्णमा शुभकामना भन्न चाहन्छु। बिस्तारै यहाँ चाहिँ प्रहरीले चेकिङ गर्छ यो गाडीमा, त्यही भएर यहाँ अलिकति धुलो धुवा हुने भएर चाहिँ चेक गरिरहेको रहेछन्। यहाँ धुवा धुलो हुने भएर चाहिँ मैले चाहिँ फेसमा फेस पुरै ढाकेको छु। यहाँबाट म चोबार गइसकेपछि चाहिँ बल्ल फेस खोल्नेवाला छु है।
रोड एरियामा चाहिँ अहिले रडार गनबाट नेपाल प्रहरीले एकदमै तपाईँको गतिविधि भन्नाले तपाईँको सवारी साधनको गति नियालिरहेको छ। 50 किलोमिटर पर आवर, प्रति घन्टा 50 किलोमिटर पर आवरको गतिमा मात्रै तपाईँले कुदाउन सक्नुहुनेछ, होइन भने तपाईँ जरिवानाको भागीदार बन्नुहुनेछ। तपाईँ अब अहिले त सरकारले फेरि अनलाइन कक्षाको पनि व्यवस्था गरेको छ। तपाईँले 50 भन्दा माथिको स्पिडमा पर आवर प्रति घन्टा 50 किलोमिटरभन्दा बढीको गतिमा चलाउनु भयो भने तपाईँ कारबाहीको फन्दामा पर्नुहुनेछ र रु 500 जरिवाना तपाईँलाई तिराइनेछ। र तपाईँले यो चाहिँ व्यवस्था चाहिँ नागरिक एप मार्फत पनि तिर्न सक्नुहुनेछ। नागरिक एपमा सवारी चालक अनुमति पत्रमा तपाईँले त्यहाँ आफ्नो अभिलेख देख्न सक्नुहुनेछ र उल्लङ्घन रेकर्डहरू भनेर तपाईँले अब आफ्नो यात्राका क्रममा के कति अब यातायात सम्बन्धी नियमहरू उल्लङ्घन गर्नुभयो त्यो कुराहरू देखाउँछ र त्यहीँ गएर तपाईँले ई सेवा मार्फत पैसा तिरेर अनलाइन क्लास पनि लिन सक्नुहुनेछ। हालै मात्र केही हप्ता अगाडि मात्रै सरकारले यो व्यवस्था अगाडि बढाएको छ। अब हामी यो चोभार डाँडा जाँदैछौँ। अब विभिन्न कथनहरू अनुसार, किंवदन्ती अनुसार यो काठमाडौँ उपत्यकालाई बस्न हुने व्यवस्था चाहिँ अब मञ्जुश्रीले बनाएका थिए। उनले त्यो चोभारको डाँडोबाट यहाँ यो उपत्यकाको पानी निकासा गरिसके पछाडि यो उपत्यका बन्न लायक बनेको थियो भन्ने पनि कथन छ। हामी त्यही एरियातर्फ जाँदैछौँ यति बेला र त्यहाँको दृश्य पनि देखाउँछौँ। यति बेला हामी बल्खु आइपुग्दैछौँ। बल्खुबाट हामी त्रिभुवन विश्वविद्यालयको बाटो हुँदै किर्तिपुर हुँदै हामी अब यो चोभारको डाँडा पुग्नेछौँ। हेर्नुहोला, यहाँ पनि अहिले आकाशे पुल बन्दैछ।
ल यहाँ पनि देख्न सक्नुहुन्छ आकाशे पुल बन्दैछ। यहाँ चाहिँ कति वर्ष भइसक्यो यो चाहिँ, तर सम्पन्न भइसकेको छैन, फेरि पुनर्निर्माण हुने प्रक्रियामा छ। र हामी चाहिँ अहिले बल्खु चोकमा आइपुग्यौँ। यति बेला चाहिँ हामी टियुको गेटमा आइसकेका छौँ, त्रिभुवन युनिभर्सिटीको गेटमा। हामी चाहिँ यहाँदेखि अगाडि बढ्दैछौँ। यहाँ चाहिँ अहिले एकैछिनमा पानी पर्न थालेको छ, पानी पर्न थालिसकेको छ। अब हामी चाहिँ जाँदैछौँ। यहाँ स्पिड चेक हुन्छ, स्पिड चेक हुन्छ यो गाडी।
ल देख्न सक्नुहुन्छ काठमाडौँ यो भाँचिन त भाँचिन।
यहाँबाट माथि जाने ठाउँ छैन
यहाँबाट फर्किने हो, यता यता जाने, पारी जाने यता।
पारी
ल हामी चाहिँ चोबारबाट पनि निस्केर यता दक्षिणकालीतर्फ लाग्दैछौँ। अनि हामी चाहिँ अर्को ठाउँमा गएर बस्ने भन्ने प्लान भयो। अब हामी चाहिँ जाँदैछौँ। ए मेरो अवस्था चाहिँ यस्तो छ। यहाँ चाहिँ अलि धुलो कम रहेछ अनि फेस खोले। चोबारको चाहिँ यहाँ मर्मत हुँदै रहेछ है, हेर्नु त्यो चोबारको
ढलानै गरेको यहाँ बाटो
पहिले गरेको।
त्यो गाडी पुग्ने त साथ
ल हामी चाहिँ अब जाँदैछौँ। बिस्तारै बस्नुपर्छ यहाँ।
म यतैतिर भनेको होला त्यो पारी।
ल अब अहिले चाहिँ हामी यहाँ मञ्जुश्री पार्कमा आइसकेका छौँ। यहाँ माथि चाहिँ नाम देख्न सक्नुहुन्छ, मञ्जुश्री पार्क भनेर देख्न सक्नुहुन्छ।
ए यहीँबाट हो साथी, यही खोला हो। खबरदार मन्दिरको गल्ती छुन पाइँदैन।
गल्छी छुन पाउँदैन।
यही हो, यहाँ पुरै भरिएर आउँछ क्या पानी।
वा मञ्जुश्री खोला कस्तो खाल्डो रहेछ है।
साथी मैले
ल त्यहाँ तल चाहिँ चोबार बन्दरगाह रहेको छ। यस्तो राम्रो खतरा पार्किङ के हुन्छ त्यहाँ?
यहाँ चाहिँ अब विदेशबाट अरू देशबाट ल्याएको त्यो गाडीहरू सबै त्यहाँ पार्किङ गर्ने हो क्या।
ए ए
अनि त्यहीँबाट अहिले बेचेको फर्किआएको छ।
ए ल
बन्दरगाह भनेकै सवारी साधनहरू ल्याएर राख्ने ठाउँ हो।
ल देख्न सक्नुहुन्छ यहाँ इलेक्ट्रिक गाडी।
सबै इलेक्ट्रिक गाडी छ। चोबार बन्दरगाह अहिले हेर्नुहोस् त, विद्युतीय गाडीहरूको सवारी साधनहरूको लाम लागेको छ।
ल
नेपाल पनि खतरा देखिने यार यो बन्दरगाह है,
एकछिन रोक्नु। ल यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ चोबारको बन्दरगाह रहेको छ। यहाँ चाहिँ विद्युतीय गाडीहरू चाहिँ ल्याएर बाहिर देशबाट ल्याएर यहाँ राख्ने गर्छ। अनि यहीँबाट चाहिँ नेपालको विभिन्न ठाउँहरूमा चाहिँ बिक्री वितरण हुने गर्छ। ल देख्न सक्नुहुन्छ यहाँ चाहिँ सबै पार्किङमा छ। अनि हामी चाहिँ त्यहाँ पारिपट्टिबाट यता आइसक्यौँ।
विदेशकै झल्को दिने है यतिखेर दामी देखिने क्या। अझै यताबाट खिचेको दामी देखिने बन्दरगाह। दर्शक यतिखेर हामी चोबारको सुक्खा बन्दरगाह आइपुगेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ त्यहाँ अहिले सयौँ गाडीहरू भन्सार पास भएर चाहिँ राखिएको छ। अब आर्थिक वर्ष 2082-83 सुरु हुन पूर्व नै यो भन्सारमा चाहिँ भन्सार दर बढेर चाहिँ विद्युतीय सवारी साधनहरूको मूल्य बढ्ने हुने आशाका बीच यी व्यापारीहरूले यो थुप्रै गाडीहरू यसरी भन्सार पास गराएर ल्याएका थिए। तर खासै भन्सार महसुलमा वृद्धि नभइसके पछाडि अलिकति उनीहरूमा निराशा छाएको छ। अहिले थुप्रै विद्युतीय सवारी साधनहरू, कारहरू तपाईँले देख्नुभएको छ, लामबद्ध तरिकाले पार्किङ गरिएको छ। यसो हेर्दा विदेशको झल्को पनि दिन्छ यो बन्दरगाहले, हेर्दा चाहिँ रमणीय नै देखिन्छ। अब तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। यो अहिले मञ्जुश्री पार्क त्यहाँ माथि रहेको छ। मञ्जुश्रीले नै यो उपत्यकालाई चाहिँ यो उपत्यका हिजो ताल थियो, भन्ने गरिन्छ। र त्यो ताल कटाएर चाहिँ त्यो ताललाई निकासा गरेर चाहिँ यही चोभारको डाँडोबाट निकासा गराएर चाहिँ उपत्यकालाई बस्न योग्य मञ्जुश्रीले बनाएका थिए भन्ने किंवदन्ती पनि हामीमाझ छ। र अहिले त्यही चोभारको मञ्जुश्री पार्क, यो चोभारको यो भनौँ न यो चोभारबाट बहने उपत्यकामा जति पनि यो खोला नाला छन् ती यो चोभारबाटै बाहिरिने गर्दछ। र यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। अहिले पानी पर्न छोडेको अवस्था, त्यो हिसाबले अहिले पानीको बहाव निकै कम देखिएको छ। तर जसरी पानी निरन्तर परिराखेको हुन्छ उपत्यकामा, र त्यति बेला भने यो चोभार भरि भराउ, त्यही चोभार मात्रै हेरिरहनु मन लाग्यो मलाई।
माथि चाहिँ चोभारको डाँडो रहेको छ, माथि देख्न सक्नुहुन्छ।
ए त्यो के हो यो पार्क?
ऊ त पार्क हो नि अघि माथि गएको, ऊ त्यो हरियो भित्ता। हामी चाहिँ अब जाँदैछौँ।
अच्छा, त्यहाँ ऊ त्यो गुम्बा हो,
माथिको मन्दिर घर
त्यहाँ छ र त्यस्तो कुन मन्दिर हो त्यो?
खै थाहा छैन, घर हो।
चोभारको मन्दिर त्यही हो,
मन्दिर हो र त
गुम्बा
गुम्बा होला सायद। अब
गुम्बा हो
के हो,
त्यो। चोभारको सुक्खा बन्दरगाह
चोभारको गुम्बा होला त्यो चाहिँ। अलिकति बाटो अफ रोड रहेछ। ल यहाँ चाहिँ हामी चाहिँ यो जङ्गलको छेउमा आयौँ। ल यो बन्दरगाहको दृश्य तपाईँहरूलाई अलिकति नजिकबाट देखाइरहेका छौँ। छेउमै खोला रहेको छ र खोलाको अलिकति माथि चाहिँ गाडीहरू लामबद्ध रूपमा पार्किङमा रहेको देख्न सक्छौँ।
चोभार खोला
यो रहेको छ चोभार खोला, चोभारको गल्छी है, गल्छी खोला यहाँ चाहिँ। ए ल हामी चाहिँ यो खोलाको छेउमै आइसकेका छौँ। यहाँ चाहिँ एकदमै खाल्डो रहेको छ।
राम्रो छ
यो माथि चाहिँ मञ्जुश्री पार्क रहेको छ। देख्न सक्नुहुन्छ यहाँबाट जाने रहेछ। ल यहाँ रहेछ नि त गेट यो।
ए
यहाँबाट चाहिँ तल बन्दरगाह जाने बाटो, मन्दिर रहेछ, यहाँ मन्दिर जाने बाटो रहेछ यो। ल अब चाहिँ हामी बन्दरगाह जाने भन्ने प्लान भएको छ। यहीँ रहेछ गेट, यहीँ रहेछ गेट चाहिँ बन्दरगाहको।
ए हामीलाई जान दिँदैन होला।
अब जान नमिल्ने होला, अनि त्यो भएर हामी चाहिँ जाँदैनौँ।
खै के त चोभार के ले त चोभार सुक्खा बन्दरगाह जाने
यता पनि गेट रहेछ। स्पिड चेक भइरहेको रहेछ पारिपट्टि बसेर, स्पिड चेक भइरहेको रहेछ क्या त्यहाँ पारिपट्टि अर्कोले बसेर।
त्यता पो जाने हो क्या?
ल दामी देखेँ, यहाँ त गाई गोरु चरिरहेको रहेछ पार्कमा। ल यता रमाइलो रहेछ, भैँसी गाई बाख्रा चरिरहेको रहेछ, यस्तो राम्रो रहेछ।
है त्यो पारीबाट जाने रे।
ल अहिले चाहिँ हामी यो टौदह पोखरीमा आइपुगेका छौँ। हामी चाहिँ यहाँ बस्ने प्लान छ। अब हामी यहाँबाट टिकट काटेर चाहिँ पोखरीतर्फ जान्छौँ। ल यहाँ चाहिँ देख्न सक्नुहुन्छ माछा कति धेरै थरी थरीको माछाहरू रहेछ। माछालाई चाहिँ यहाँ खानेकुरा दिँदै हुनुहुन्छ। यो पोखरी चाहिँ एकदमै ठुलो रहेछ है, कति धेरै स्पेस।
टौदह पोखरी। यति बेला हामी चोभार कटिसके पछाडि अलिकति थोरै झन्डै 1 किलोमिटरको दूरीमा रहेको यो टौदह पोखरीमा आइपुगेका छौँ र पोखरीमा हेर्नुहोस् त माछाहरू यति, ल माछा देखाउनुहोस् त एकचोटि। यस्तो राम्रो एकदम शीतल भइराखेको छ र माछाहरू एकदम ठुला ठुला माछाहरू देखिएको छ, हाँस पनि देखिएको छ। यी माछा हेर्नुहोस्, असाध्यै आकर्षक।
हाँसले पनि खाने रहेछ त।
अहिले माछालाई दानाहरू दिँदाखेरि एकदमै भन्छ नि दोस्याइ दोस्याइ खाएको देख्न सकिन्छ। अब एक राउन्ड लाउँछ न।
ल अब हामी चाहिँ यो पोखरीलाई परिक्रमा गर्नेवाला छौँ। ल त
ओ my God, माछा
कत्रो ठुलो त्यो एउटा, यस्तो मजाको हावा आयो यार यहाँ त।
आम्मामा कत्रो कत्रो रहेछ उयो त
ल हामीले चाहिँ यहाँनिर यो माछाहरू हेरेर मनोरञ्जन लिँदैछौँ। यहाँ चाहिँ एकदमै मिठो हावा आइरहेछ क्या। यहाँ आउँदाखेरि चाहिँ एकदमै रमाइलो लागिरहेछ। हामी खासमा चोभार जानु भनेर हिँडेको मान्छे यहाँसम्म आइपुग्यो। अनि त्यहाँभन्दा यहाँ रमाइलो लाग्यो। अनि यहाँ आउँदाखेरि एकदम हावा आइरहेछ,
हो र? के कारणले रमाइलो लाग्यो यहाँलाई?
एकदमै चिसो हावा आइरहेछ। अनि यो गर्मीमा यो चिसो हावा नै मिठो हुन्छ नि त, त्यो भएर।
अनि यो के पोखरीमा तपाईँ भ्रमण गर्दै हुनुहुन्छ?
यो चाहिँ यहाँ किर्तिपुर नगरपालिकाको के
टौदह।
टौदह पोखरी रहेछ। अनि यो पोखरीमा चाहिँ हामी आएको छौँ। यहाँ आउँदाखेरि चाहिँ टिकट नै काट्नुपर्ने रहेछ। अनि हामीले चाहिँ टिकट काटेर हामी यहाँ आयौँ, माछा हेर्दैछौँ।
रमाइलो छ होइन? ल हेर्नुहोस् माछाहरू खेलिरहेको।
कलर पनि यहाँ देख्न सक्नुहुन्छ हाँसलाई पनि गर्मी भएर हाँसले पनि पौडी खेल्दैछ यहाँ चाहिँ, यति ठुलो
यति बेला हामी टौदह
टौदह पोखरी घुम्दैछौँ।
पोखरीमा छौँ। यो किर्तिपुर
बल्ल हामीले 1-2 घन्टाको दुरीमा आधी पोखरी चाहिँ घुमेर भ्यायौँ। अब यता देख्न सक्नुहुन्छ अझै आधी पोखरी।
पोखरी विशाल छ, हेर्नुहोस् है, निकै ठुलो पोखरी छ। घुम्नलाई निकै टाइम लाग्दो रहेछ, एक राउन्ड लाउन पनि झन्डै आधी घन्टा नै लाग्ने जस्तो देखिन्छ। आधी घन्टा त होइन, 5।
तपाईँ झोले हो तपाईँ?
यो माछालाई चाहिँ समाउँदैन। हेलो,
हेलो, आवाज सुनेर माथि आउँदो रहेछ।
झम्टिन्छ क्या हो? होइन,
यी बच्चाहरू हेर्नु त, यो
एउटा माछा यहाँ मरेको जस्तो देखिएको छ, पानीमा तैरिराखेको छ। यिनीहरू आफै झगडा गरेर यो दुर्घटना भएको हुनसक्छ। के भन्दै हुनुहुन्छ?
यहाँ चाहिँ माछाको बच्चाहरू पनि एकदमै धेरै छ, त्यही नै भनेको।
ल।
हामी चाहिँ मन्दिरबाट पनि फर्किसकेका छौँ। अब हामी चाहिँ घरतिर जाँदैछौँ। यो के अरे मैले मन्दिर भनेर पोखरीबाट चाहिँ फर्कियौँ। अब त्यहाँ बस्दा बस्दै एकदमै पानी परेको पनि परेको गऱ्यो। अनि यहाँ बाहिर निस्किसक्दा पनि यो ठाउँमा चाहिँ अलिकति धेरै नै पानी परेको परेको अलि हरियाली छ काठमाडौँमा भन्दाखेरि चाहिँ अलि हरियाली छ, किनभने यो ललितपुर हो, ललितपुर हो त यो, के होइन ललितपुर हो, ए किर्तिपुर होला है।
काठमाडौँ त पर्छ नि यो पनि। होइन, किर्तिपुर भने काठमाडौँ हो क्या।
ए यो चाहिँ किर्तिपुर नगरपालिका पर्ने रहेछ। I'm so confused. ल अब चाहिँ हामी बन्दरगाहको नजिक आइसक्यौँ। यहाँको दृश्य देख्न सक्नुहुन्छ।
नेपालकै पहिलो सुक्खा बन्दरगाह
सुक्खा किन नाम राखेको सुक्खा बन्दरगाह भनेर चाहिँ? सुक्खा बन्दरगाह अरे यहाँको नाम पनि के के हो। ल हामी चाहिँ उता गुम्बाको तल तल जान्छौँ, नाम नै लेख्नु। ल बन्दरगाहको
चोभार सुक्खा बन्दरगाह
चोभार सुक्खा बन्दरगाहको हामी गेट कटेर यो पुरै एरिया चाहिँ यो बन्दरगाहको हो।
गेट,
यहाँ चाहिँ पुरै गाडीहरू पार्किङमा छ। हामीले योभन्दा अगाडिपट्टि पनि देखाइसकेका छौँ। ल
पुरै विद्युतीय सवारी साधनहरू।
यहाँ चाहिँ भर्खरै पानी परेर चाहिँ सुक्न सुक्न लागेको छ र पनि सिमसिम पानी चाहिँ परिराखेको छ।
यहाँ चोभार सुक्खा बन्दरगाह लेखेको देखाउनु त।
ल चोभार रोक्यो, फर्केर जाऊँ, फर्केर जाऊँ। तपाईँको पिसाब फेर्ने ठाउँ हो यो, पिसाब फेर्न मिल्छ यसरी? यहाँ चाहिँ बाटोमा पिसाब फेरिरहेको रहेछ।
यहाँ चाहिँ आशिका तामाङको जरुरत परिरहेको छ,
आशिका तामाङ दिदीको अभाव पर्यो। आशिका तामाङको चाहिँ
आवश्यकता खड्कियो।
म फ्यान हो फेरि। ल यहाँको नेचर चाहिँ एकदमै राम्रो छ के, दामी। यतातिर पानी परेको छैन, उता मात्रै पानी परिरहेको छ। रोक्यो, फर्केर जाऊँ, फर्केर जाऊँ। तपाईँको पिसाब फेर्ने ठाउँ हो यो, पिसाब फेर्न मिल्छ यसरी? यहाँ चाहिँ बाटोमा पिसाब फेरिरहेको रहेछ।
यहाँ चाहिँ आशिका तामाङको जरुरत परिरहेको छ,
आशिका तामाङ दिदीको अभाव पर्यो। आशिका तामाङको चाहिँ
आवश्यकता खड्कियो।
म फ्यान हो फेरि। ल यहाँको नेचर चाहिँ एकदमै राम्रो छ के, दामी। ल यहाँको नेचर चाहिँ एकदमै राम्रो छ के, दामी। यतातिर पानी परेको छैन, उता मात्रै पानी परिरहेको छ।
बहिनीले हेलो गाइस,
के अरे कसलाई
त्यो बहिनीले के त्यो स्ट्यान्ड देखेर हेलो गाइस, Guys guys.
हेलो दाइ रे। ए
ल अब हाम्रो भिडियो चाहिँ हामीले यहीँ इन्ड गर्नुपर्ने हुन्छ, किनभने यो भिडियो एकदमै लामो भइसक्यो।
चार्जिङ स्टेसन
अब चाहिँ हामी चार्जिङ स्टेसन,
भन्नाले विद्युतीय गाडीहरूको चार्जिङ स्टेसन,
ए गाडी आउँछ, होइन हेर्नु है, होइन। ल
यो पनि विद्युतीय गाडी हो।
ल हामी चाहिँ अब घर जाँदैछौँ। अब हाम्रो भिडियोलाई चाहिँ हामी यहीँ इन्ड गर्छौँ। भिडियोलाई मन परेमा लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गर्न नभुल्नुहोला। Bye bye, see you again.
आजको लागि यति नै साथीहरू, अब अर्को भिडियोमा भेटौँला। अहिलेको लागि बाई बाई। बाई।